हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले हेर्नेछौँ Xiaomi कम्पनीका कुन कुन मोबाइलहरू नेपाली बजारमा एभाइलेबल छन् र यसका चाहिँ नयाँ प्राइसहरू चाहिँ के कति छ भन्ने बारेमा। यसको साथसाथै यो भिडियोको अन्तिममा चाहिँ म तपाईँलाई भन्नेछु, यदि तपाईँहरू चाहिँ बुटोलको वरिपरि बस्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एकदमै राम्रो मूल्यमा चाहिँ हैन Xiaomi मोबाइलहरू चाहिँ कहाँबाट पर्चेस गर्न सक्नुहुनेछ भन्ने बारेमा। यसको साथसाथै Xiaomi कम्पनीले आफ्नो दुईवटा मोबाइलहरूको प्राइसहरूलाई पनि रिड्युस गरेको छ। यसको बारेमा हामीले चाहिँ यो भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ।
Mi 10 8 GB को र्‍याम, 256 GB को यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 90,000 रुपियाँ रहेको छ। Mi Note 10 Lite, यसलाई हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 6 GB को र्‍याम, 128 GB स्टोरेजको प्राइस चाहिँ 45,000 रुपियाँ रहेको छ भनेपछि 8 GB को र्‍याम, 128 GB स्टोरेजको प्राइस चाहिँ 50,000 रुपियाँ रहेको छ। Xiaomi को चाहिँ Mi A3 पनि नेपाली बजारमा एभाइलेबल छ। यो चाहिँ दुईवटा भेरिएन्ट्समा रहेको छ। 4 GB को र्‍याम, 64 GB स्टोरेजको प्राइस चाहिँ 24,000 रुपियाँ रहेको छ भनेपछि 6 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ 28,000 रुपियाँ रहेको छ। Redmi Note 9 Pro Max, यसलाई हामीले नेपाली बजारमा चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 6 र 64 GB स्टोरेजको प्राइस चाहिँ 30,000 रुपियाँ रहेको छ भनेपछि 6 GB 128 GB स्टोरेजको प्राइस चाहिँ 32,000 रुपियाँ रहेको छ। यसै गरी यिनीहरूको हाई भेरिएन्ट्स 8 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ 35,000 रुपियाँ रहेको छ। Redmi Note 9 Pro पनि हैन, यो चाहिँ इन्टरनेसनल भेरिएन्ट्समा चाहिँ Redmi Note 9S भन्छ। यसलाई पनि हामीले चाहिँ नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 4 GB को र्‍याम, 128 GB स्टोरेजको प्राइस चाहिँ 26,999 रहेको छ भनेपछि 6 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ 30,000 रुपियाँ रहेको छ। Redmi Note 9, Redmi Note 9 चाहिँ 6 GB र 64 GB स्टोरेजको प्राइस चाहिँ रिड्युस भएको छ। तपाईँले सजिलो तरिकाले चाहिँ 20,000 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। 4 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ 22,999 रहेको छ भनेपछि 6 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ 25,000 रुपियाँ रहेको छ। Redmi 9 Power, यो चाहिँ नेपाली बजारमा चाहिँ भर्खरै लन्च भएको। यसलाई हामीले चाहिँ नेपाली बजारमा चाहिँ दुईवटा मात्र भेरिएन्ट्समा देख्न सक्नेछौँ। 4 GB को र्‍याम, 64 GB स्टोरेजको प्राइस चाहिँ 18,999 रहेको छ भनेपछि 4 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ 21,000 रुपियाँ रहेको छ। Redmi 9 Prime, यसलाई पनि नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 3 GB र 32 GB स्टोरेजको प्राइस चाहिँ 17,000 रहेको छ भनेपछि 4 GB र 64 GB स्टोरेजको प्राइस चाहिँ 18,000 रुपियाँ रहेको छ। Redmi 8A Dual चाहिँ नेपालमा चाहिँ कुनै कुनै पसलमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अनलाइनमा भन्दा पनि अफलाइन पसलमा चाहिँ एभाइलेबल छ। जसको प्राइस यदि हामीले कुरा गर्ने हो भने चाहिँ 2 GB को र्‍याम, 32 GB स्टोरेजलाई चाहिँ 13,000 रुपियाँ रहेको छ भनेपछि 3 GB र 32 GB स्टोरेजको प्राइस चाहिँ 15,000 रुपियाँ। यसै गरी चाहिँ 3 GB र 64 GB स्टोरेजको प्राइस चाहिँ 15,000 रुपियाँ एक्ज्याक्टली रह्यो। Redmi 9C, यसलाई हामीले नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 2 GB र 32 GB स्टोरेजको प्राइस चाहिँ 13,000 रुपियाँ रहेको छ भनेपछि 3 GB र 64 GB स्टोरेजको प्राइस चाहिँ 15,000 रुपियाँ रहेको छ। Redmi 9A पनि नेपाली बजारमा एभाइलेबल छ। 2 GB को र्‍याम, 32 GB को यसको स्टोरेज रहेको छ भनेपछि 11,500 रुपियाँ चाहिँ यिनीहरूको प्राइस रहेको छ। यसको साथसाथै यदि हामीले चाहिँ पोकोको कुरा गर्ने हो भने चाहिँ पोकोमा पनि उनीहरूले चाहिँ आफ्नो पोको X3 को चाहिँ प्राइसहरूलाई चाहिँ रिड्युस गरेको छ। अहिले तपाईँहरूले चाहिँ पोको X3 6 GB र 128 GB स्टोरेजलाई 30,000 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ पहिला चाहिँ 32,000 रुपिस रहेको थियो भनेपछि यिनीहरूको जुन हाई भेरिएन्ट छ 8 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ अहिले चाहिँ 32,000 रुपियाँ रहेको छ, पहिला चाहिँ 34,000 रुपियाँ रहेको थियो। यसको साथसाथै पोको X3 NFC variants पनि रहेको छ। 6 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ 30,000 रुपियाँ रहेको छ। पोको M2, यसलाई हामीले चाहिँ नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 6/64लाई चाहिँ 19,000 रुपियाँ पर्छ भनेपछि 6 128 GB स्टोरेजलाई चाहिँ 20,000 रुपियाँ रहेको छ। पोको C3, यसलाई पनि हामीले नेपाली बजारमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 3 GB र 32 GB स्टोरेजको प्राइस चाहिँ 14,000 रुपियाँ रहेको छ भनेपछि 4 GB र 64 GB स्टोरेजको प्राइस चाहिँ 14,999 रुपियाँ रहेको छ।
र साथीहरू, जति पनि तपाईँहरूलाई चाहिँ मैले प्राइसहरू भनेको छु नि, सम्पूर्ण प्राइसहरू चाहिँ एमआरपीमा रहेको छ र तपाईँ कुन ठाउँमा त्यहाँ चाहिँ हल्का चाहिँ प्राइसहरू चाहिँ तलमाथि चाहिँ हुने चाहिँ सम्भावना रहेको छ। यी सम्पूर्ण प्राइसहरू चाहिँ Xiaomiले दिएको चाहिँ स्पेसल सेल्स प्राइसहरू रहेको छ भनेपछि र यदि तपाईँहरू चाहिँ बुटोलको वरिपरि हुनुहुन्छ र तपाईँले सजिलै बुटोलमा चाहिँ आउन सक्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ म चाहिँ एउटा एड्रेस दिनेछु, जुन एड्रेस चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। त्यो पसलमा गएर तपाईँहरूले चाहिँ हाम्रो च्यानलको नाम या चाहिँ तपाईँहरूले चाहिँ मेरो नाम ल्याउनुहुन्छ चाहिँ त्यहाँबाट एकदमै राम्रो चाहिँ डिस्काउन्ट चाहिँ तपाईँले पाउनुहुन्छ भने चाहिँ तपाईँले एमआरपीमा पनि केही एकदमै राम्रो चाहिँ डिस्काउन्टहरू चाहिँ त्यो पसलबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र मलाई आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ मन पर्यो होला। यो भिडियोलाई लाइक गर्नु होला र यो भिडियो चाहिँ अवश्य तपाईँले चाहिँ आफ्नो साथीभाइहरूसँग चाहिँ सेयर गर्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye, take care, have a great and fun time.